16,88,000ले भ्याक्सिनको यहाँ माग रहेको छ, तर 17 लाख भ्याक्सिन नेपाल सरकारले ल्याएर यो भ्याक्सिन अभियान सुरु गरेको छ। यो अभियानमा सबैजना मिलेर सहयोग गरौँ। कक्षा 6 देखि कक्षा 10 सम्मका छोरीहरूले यो पाउने भ्याक्सिन हो र स्कुलभन्दा बाहिर रहेका 10 वर्षदेखि 14 वर्षका छोरीहरूले पाउने भ्याक्सिन रहेको कुरा जानकारी गराउन चाहन्छु। नमस्ते, म रामकिशोर सिंह पराग, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 को वडा अध्यक्ष। आज एउटा न्युज हेर्न पायौँ। आज 24 गते, माघको 24 गते, पर्सामा एच.पि.भि खोप अभियानमा खटिएका स्वास्थ्यकर्मीलाई हातपात गर्ने दुईजना पक्राउ हो। यो किन पक्राउ परे भन्ने कुरा या यो किन हातपात भयो भन्ने कुरो जिज्ञासा होला। म तपाईँलाई यो एच.पि.भि खोप जुन अभियानको रूपमा यो वर्ष चलेको छ, यो 2081 भनौँ या 2025, यो वर्ष अभियानको रूपमा नेपालमा चलिरहेको छ यो एच.पि.भि खोप भ्याक्सिन, जुन चाहिँ महिलाहरूको पाठेघरमा हुने क्यान्सरबाट बचाउनका लागि यो एच.पि.भि खोप हो। महिलाहरूको पाठेघरमा जुन क्यान्सर हुन्छ त्यसको क्यान्सरको मुख्य कारक भनेको ह्युमन प्यापिलोमा भाइरस हो एच.पि.भि। ह्युमन प्यापिलोमा भाइरसलाई निष्क्रिय पार्नका लागि, के अरे हाम्रो, बाट बच्नका लागि, यो भाइरसबाट बच्नका लागि के हो भने एच.पि.भि भ्याक्सिन, एच.पि.भि खोप अहिले नेपाल सरकारले यो लगाउन सुरु गरेको छ, यो अभियानको रूपमा लगाउन सुरु गरेको छ। त्यही अभियानको रूपमा यो भ्याक्सिनलाई, खोपलाई लगाउनका लागि अहिले पर्सा जिल्लामा 22 गतेदेखि विश्व क्यान्सर दिवसको उपलक्ष्यमा जुन भ्याक्सिन सुरु गरेको छ, त्यो भ्याक्सिनमा सम्पूर्ण स्कुलका कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरूलाई यो भ्याक्सिन पाउनेछन् भने स्कुलभन्दा बाहिर रहेका चेली छोरीहरूले यदि 10 वर्षको उमेर पुगिसकेको छ भने 10 वर्षदेखि 14 वर्षसम्मका उमेरका चेलीहरूले यो भ्याक्सिन पाउने हो। ती चेलीहरूले आफ्नो छेउमा रहेको स्कुलमा पनि गएर त्यो भ्याक्सिन लिन सक्नुहुन्छ। त्यसको लागि आफ्नो आइडी कार्ड भनेपछि जन्म दर्ता लिएर त्यहाँ पुग्नुपर्छ र ती चेली छोरीहरूले त्यो भ्याक्सिन पाउन सक्छन् हो। तर यो नेपाल सरकारको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि यो कुरालाई चाहिँ पुष्टि गर्नुभएको छ कि यो खोप लगाउँदाखेरि कुनै स्वास्थ्यमा असर पर्दैन, ढुक्क भएर लगाउनुहोस्। र त्यहाँ क्यान्सर विरुद्धको एच.पि.भि खोप लगाउँदै गरेको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। यो घटना के भएको भने यसलाई छोटकरीमा म तपाईँहरूलाई भनौँ, कक्षा 3 मा आफ्नो बाबुले कक्षा 3 मा छोरी पढिरहेको राखेको बेला उनलाई खोप लगाइदिनका लागि स्वास्थ्यकर्मीलाई भन्दाखेरि यो 6 वर्षदेखि 10 वर्षका लागि, 6 कक्षादेखि 10 कक्षाका लागि मात्र हो भनेर भन्दाखेरि बाउले नबुझेर भनाभन गर्दै यो हातपात भएको हो भन्ने यहाँ न्युजबाट हामीले थाहा पाएका छौँ। हामीले त्यही भएर यो आज मैले तपाईँहरूलाई एउटा भिडियो मार्फत जानकारी पनि गराउनका लागि, प्रचार प्रसार पनि दिनका लागि, गर्नका लागि मैले यो भिडियो बनाएको हो। कक्षा 6 देखि 10 सम्म पढ्ने यो बहिनीहरूले मात्र यो खोप पाउने हो भने स्कुलभन्दा बाहिर रहेका विद्यार्थीको लागि उमेर समूह 10 वर्षदेखि 14 वर्षकोले मात्र पाउँछ र अर्को वर्षदेखि यसले नियमित रूपमा खोप सञ्चालन हुनेछ। जो 5 क्लासमा छ त्यो जब 6 क्लासमा जान्छ त्यतिखेर 6 क्लासमै गएर यो खोप लाग्ने छ भने स्कुलमा, र स्कुलभन्दा बाहिर छ भने 10 वर्षदेखि 11 वर्षको उमेरमा यो खोप लाग्नेछ अर्को वर्षदेखि। त्यही भएर यसमा अब मेरो छोरी अहिले 4मै छ, 5मै छ, त्यसलाई खोप पाएन, डराइराख्नुपर्ने कुरा छैन। अर्को वर्षदेखि यसलाई नियमित रूपमा खोप लाग्न सुरु हुनेछ र यो खोप भनेको 10 वर्षदेखि माथिका लागि मात्र लगाउने हो र अहिले अभियानको रूपमा कक्षा 6 देखि 10 सम्म पढ्ने बहिनीहरूले, छोरीहरूले लगाउने यो खोप हो। यदि तपाईँहरूले यसको बारेमा अझै जानकारी चाहियो भने तपाईँहरूको नजिकको स्वास्थ्य चौकीमा गएर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ, स्वास्थ्यकर्मीसँग बुझ्न सक्नुहुन्छ। महिला स्वास्थ्यकर्मीहरू छन्, महिला स्वयंसेविकाहरू छन्, उहाँहरूसँग पनि गएर कुराकानी गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्य चौकीको, आफ्नो वडाको स्वास्थ्य चौकीमा गएर तपाईँहरूले यो बारेमा अझै थप जानकारी लिएर यो भ्याक्सिन लगाउन र सबैलाई प्रेरित गर्न म अनुरोध गर्न चाहन्छु। अहिलेको लागि यति जानकारी दिँदै धन्यवाद, नमस्ते।